हामी तपाईँलाई स्वागत गर्दछौँ यो समय।
We would like to welcome you all.
अनि म यहाँ धेरै लामो समय यहाँ तपाईँको अघि उभिनेवाला छुइनँ।
And I'm not going to be here for a long time.
म केही समयको लागि तपाईँको अघि उपस्थित छौँ।
Even though I'm here for a short period of time,
तर म परमेश्वरको आवाजलाई अनि परमेश्वरको डाइरेक्सनलाई तपाईँको लागि म एक्युरेट उहाँको आत्माद्वारा बोल्न गइरहेको छु।
but I'm here to give you some serious, accurate words from the Spirit of God that will lead me.
If you have not shared this broadcasting till now, go and quickly share and comment us where you are watching from.
र यसै गरी तपाईँले यदि यो लाइभ सर्भिसलाई तपाईँले आफ्नो साथीभाइ जसलाई तपाईँलाई लाग्छ कि उनीहरूले यो हेर्नपर्छ, यो सुन्नपर्छ, तपाईँले सेयर गर्नुभएको छैन भने यसै गरी तपाईँले सेयर गरिहाल्नुहोस् ल।
हामी तपाईँलाई यो भन्न चाहन्छौँ कि परमेश्वरको उपस्थितिमा दूरी कुनै पनि बाधा होइन।
And I would like to remind you once again that for God, distance is not a barrier.
हामीलाई सबैभन्दा इम्पोर्टेन्ट के चाहिन्छ भन्दाखेरि चाहिँ जब हामी परमेश्वरको आत्माद्वारा सम्पर्क हुँदछौँ, त्यो काफी छ।
What we need the most is when we connect to God through the Spirit.
अनि म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि जब परमेश्वरले तपाईँसँग लाइभ प्रोग्राममा जब प्रोफेसी दिनुहुन्छ, यदि तपाईँको जीवनमा परमेश्वरले बोलिरहेको कुरा छ भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ, वाट्सएप गर्न सक्नुहुन्छ परमेश्वरको टेस्टमनीको लागि।
And I would like to remind you once again, if today in this service the Spirit of the Lord speaks to you through prophecy, through His word, you can tell us in the comments and we would love to see and pray for you.
कारण किन भन्दा धेरै व्यक्तिले मिनिस्ट्रीको ग्रुपमा हामीलाई मेसेज गर्ने गर्छ कि तपाईँले बोल्न भएको त्यो दिनको प्रोफेसी मेरो जीवनमा यस एक्युरेट त्यसरी नै भइरहेको थियो। तर हामी के चाहन्छौँ भन्दाखेरि यो प्रोफेसी तपाईँले हामीसँग सेयर गर्नुहोस् ताकि यो संसारले जान्न सकौँ कि परमेश्वरको आत्मा चाहिँ अहिले पनि बोल्नुहुन्छ अनि जीवित छ भन्नको लागि।
And even though many people message us about how the Spirit of the God was talking to them, and we receive many messages, but still, why I tell you to, if you are one of them, why I tell you to write messages, because so that we can be more encouraged and we can know that the Spirit of the Lord is working to you among, or through us among you.
अनि परमेश्वरले हामीलाई किन चाहिँ अनलाइन सर्भिस मिनिस्टर गर्न लगाए, कारण किन छ भन्दाखेरि चाहिँ उहाँले मलाई एक समय चाहिँ एउटा भिजन होइन एलाउ गर्न भएको थियो।
And the reason why God told me to start this ministry was there was a time when God spoke to me through a vision.
उहाँले मलाई के बोल्न भएको थियो भन्दाखेरि चाहिँ उहाँको जाति अनि उहाँको छोराछोरीको जीवनमा लुसिफर चाहिँ कति चाहिँ डिटरमाइन्ड छ हाम्रो सक्सेसलाई चाहिँ रोक्नको लागि दिन अनि रात प्लानिङ गरेर चाहिँ हाम्रो जिन्दगीलाई चाहिँ हाम्रो सक्सेसहरूलाई समात्नको लागि।
And the vision was God was showing me how much the devil is focused on destroying, on making strategies and making further moves to corrupt the Christianity in this world.
As a Christians, we must be determined and focused in Christ every time. This is only the reason हामी किन चाहिँ अनलाइन सर्भिस गरिरहेको छौँ।
अनि एउटा विश्वासी भएको नाताले चाहिँ हामी चाहिँ ख्रिस्टमा परिपक्व अनि ध्यान केन्द्रित भएर हामी जिएको हुनुपर्छ। यसै कारण, यही कारण हो, एउटा कारण जसले गर्दाखेरि चाहिँ हामी यो लाइभ सर्भिसलाई हामी हरेक हप्तैपछि हामी आउने गर्छौँ तपाईँको अघि।
Enemies is determined and focused to stop your future and your tomorrow by every evil practice day and night. But as a Christian and a child of God, are you determined and focused in Christ?
र म यो भन्न चाहन्छु कि शत्रु चाहिँ हरेक दिन हरेक रात आफ्नो षड्यन्त्रहरूमा तपाईँलाई अनि तपाईँको जीवनलाई नाश गर्नका निम्ति हरेक दिन उसले प्रयास गरिरहेको छ। तर प्रश्न यो छ कि के जसरी शत्रुले दिनरात तपाईँको विरोधमा आफ्नो षड्यन्त्र बनाएर तपाईँलाई लडाउन खोजिरहेको छ, के तपाईँ पनि परमेश्वरमा भएर त्यति नै तयार भएर लड्नुहुँदैछ?
Today, I'm going to minister among you by the Spirit of God, what God has put and spoke in my life for you all.
अनि आज यो बेलुकी म परमेश्वरको आत्मामा भएर तपाईँलाई त्यो वचन बाँड्न गइरहेको छु जे परमेश्वरको आत्माले मलाई तपाईँको अघि बोल्न भनेर भन्नुभएको छ।
And the message that God wanna spoke to his people is,
अनि आजको वचनको शीर्षक यो छ,
renew your mind by the word of God.
तपाईँको सोच विचार, तपाईँको दिमागलाई चाहिँ परमेश्वरमा भएर कसरी चाहिँ हामीले नयाँ बनाउन सक्छौँ।
Yes, people of God. The Spirit of God is speaking to us. We must renew our mind by the word of God in our life.
अनि परमेश्वरको आत्माले यही भनिरहेको छ कि हामी परमेश्वरको वचनद्वारा मात्र हामी आफ्नो सोच विचारलाई, हाम्रो हृदयहरूलाई, हाम्रो मनलाई, हाम्रो दिमागलाई हामीले नयाँ बनाउन सक्छौँ।
The enemy cannot fail what God has prepared, but he can fail you by distracting your mind.
शत्रुले परमेश्वरले जे बनाउन भएको छ तपाईँको निम्ति त्यो चिजलाई कहिले पनि रोक्न सक्दैन, असफल गर्न सक्दैन। तर परमेश्वरले त्यो सफलता कहाँ जानुदेखि चाहिँ तपाईँलाई चाहिँ रोक्न सक्छ असफलतामा लगेर।
That enemy is a cause that can divert what God has prepared for you.
अनि शत्रु शैतान लुसिफर नै त्यो एउटा कारण हो जसले गर्दाखेरि चाहिँ परमेश्वरले चाहेको भविष्यको विरुद्धमा तपाईँलाई चाहिँ उसले भ्रममा पारेर तपाईँलाई झुकाउन सक्छ।
How does that enemy deceive you?
अनि तपाईँलाई शत्रुले कसरी झुकाउँछ?
By diverting and distracting your mind and thoughts.
तपाईँको हृदयलाई, तपाईँको सोचलाई, तपाईँको दिमागलाई चाहिँ टोटल्ली झुक्काएर उसलाई छल गरेर चाहिँ तपाईँलाई चाहिँ आफ्नो परमेश्वरले राखेको ठाउँदेखि तपाईँलाई निकाल्न सक्छ।
So what we need to be to analyze is, have we renewed our mind with the word of God?
अनि हामीले चाहिँ के गर्नुपर्छ भनेदेखि हामीले चाहिँ आफूलाई एकपल्ट जाँच गर्नुपर्छ कि मेरो मन, कि मेरो मस्तिष्क परमेश्वरको वचनमा भएर नयाँ भएको छ कि छैन।
If you read in the Bible, it says that set your mind on things above, not beneath.
अनि तपाईँले यदि बाइबललाई पढ्नुभयो भने वचनमा यसो लेखेको छ कि आफ्नो सोच चाहिँ माथिको कुरामा आफ्नोमा लगाऊ र यो तलको कुरोमा होइन।
To renew your mind simply means that to remind your mind what the Word of God says for your life.
तपाईँको मस्तिष्कलाई, तपाईँको सोच विचारलाई नयाँ गर्नु भनेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले चाहिँ परमेश्वरको वचनले तपाईँलाई के भन्दैछ त्यसमा ध्यान लाउनु हो।
You're just reminding your mind what the Lord word says to you.
तपाईँको आफ्नो दिमागलाई तपाईँले याद दिलाइरहनु कि परमेश्वरको वचनले तपाईँलाई के भन्दैछ।
Hallelujah.
Hallelujah.
We will turn in the book of Romans 12:2.
हामी रोमी 12:2 खोल्नेछौँ।
Quickly, we're going to read this word.
अनि हामी झट्टै यसलाई पढिहाल्नेछौँ।
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित होऊ र परमेश्वरको असल, ग्रहण योग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जाँच्न सक।
Amen.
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 What the God of the world teaches us that do not be conformed with this world, but be transformed and renewing your mind with the word of God.
र यो वचनले के भनिरहेको छ कि यो संसार जस्तै चाहिँ नचल, नहुवा, तर परमेश्वरको वचनमा भएर आफूलाई नयाँ गरी बाँच्ने गर।
Renew our mind.
अनि आफ्नो सोचलाई चाहिँ नयाँ गर्न।
So this evening we must understand that we as a Christian, have we renewed our mind in our life?
अनि आजको साँझ तपाईँको निम्ति यही प्रश्न छ कि के हामी विश्वासी भएर हामीले हाम्रो सोचलाई नयाँ पारेको छौँ कि छैन?
When a Christian is governed by a mind, it leads to anxiety and discouragement.
अनि जब एउटा विश्वासी चाहिँ आफ्नो मन, आफ्नो सोचको सन्तुलन नियन्त्रणमा हिँड्ने गर्दछ, त्यसले त्यो व्यक्तिलाई केवल निराशा अनि हताशामा मात्र लाँदछ।
Any mind, that is, any mind, any Christian Which is governed by a mind lead to anxiety.
जुनै पनि विश्वासी, चाहे सानो ठुलो, जो वचनद्वारा होइन तर आफ्नो सोचद्वारा, आफ्नो फिलिङ्सद्वारा हिँड्ने गर्दछ, ऊ चाहिँ हमेसा कष्ट अनि सोच विचारको भित्र दबिएको मात्र हुन्छ।
Governing of a mind makes to feel the past of the pain.
आफ्नो सोच विचार, आफ्नो मस्तिष्कले शासन गरेको एउटा विश्वासीको जीवन चाहिँ आफ्नो विगतको दिनको दुःख कष्टमा मात्र जिउने एउटा विश्वासी हो।
Unforgiveness heart,
अनि क्षमाइदिनु नसक्ने हृदय, शङ्का गर्ने जीवन, दुःख कष्टको जीवन,
doubtful life, anxiety life, and the pain of the failure.
अनि तपाईँको जीवनमा भएको असफलताको चोटहरू।
Because a Christian is governing by our mind.
कारण त्यो विश्वासी चाहिँ आफ्नो सोचको ढाँचाभित्र हिँडिरहेको छ।
If you read in the Bible that Paul write to the churches that you must, I pray that you must have a spiritual wisdom and a spiritual knowledge.
अनि पावलले लेखेको पत्रिकामा तपाईँले हेर्नुभयो भने पावलले यसो भनेको छ कि तपाईँमा चाहिँ आत्मिक ज्ञान र आत्मिक बुद्धि चाहिँ हुन जरुरी छ भनेर।
Which is a renewing of our mind.
अनि त्यो चाहिँ हो हृदयलाई नयाँ पारी जिउनु।
Any mind that leads you will always take you to the contrary of the word.
तपाईँले हरेक विश्वासीको जीवन जो चाहिँ आफ्नो सोच विचारको आधारितमा हिँडेको हुन्छ, त्यसले चाहिँ केवल हरेक पल्ट तपाईँको जीवनमा परमेश्वरको वचनको विरुद्धमा मात्र तपाईँलाई राख्छ।
The word of God says that you are first, not the last.
परमेश्वरको वचनले भन्छ कि तपाईँ चाहिँ पहिलो हो, अन्तिम होइन।
Even though you know that your word says you are first, but your mind doesn't know that you are first.
तर कारण किन भन्दा चाहिँ वचनले तपाईँलाई भने तापनि तर तपाईँले चाहिँ तपाईँ चाहिँ अघिको हो, तपाईँ पछिको होइन भने तपाईँले त्यसलाई लिन सक्नुहुन्न।
Because your mind doesn't know that you are first.
किनभने तपाईँको हृदय, तपाईँको सोचलाई चाहिँ थाहा छैन कि तपाईँ चाहिँ अघि हो भनेर।
You are called not to be failed, but to prosper in every area of your life, but your mind doesn't know that.
तपाईँलाई परमेश्वरले तपाईँको जीवनको हरेक क्षेत्रमा सफलता र उन्नतिको निम्ति बोलाए तापनि तपाईँको दिमागलाई नथाहा भएको कारणले गर्दा, नपक्रिनु सकेको कारणले गर्दा तपाईँले कहिले त्यो कुरामा जान सक्दैन।
So even though God says that you are a child of God, but your mind doesn't know that you are a child of God.
तपाईँलाई परमेश्वरले तपाईँ परमेश्वरको छोरा अनि छोरी हो भनेर भने तापनि तर तपाईँको यो सोच विचारले त्यसलाई ग्रहण गर्नै सक्दैन।
यस कारणले गर्दा हाम्रो सोच अनि विचारलाई हामीले रिन्यू गर्न परमेश्वरको वचनद्वारा जरुरी छन्।
And that is why our heart needs to be made new through the word of God.
धेरैपल्ट हामीले परमेश्वरलाई सुनिरहेका हुन्छौँ, तर हाम्रो सोच अनि विचारले लुसिफरलाई सुनिरहेको हुन्छ।
Many times we hear God speaking to us, but because of the mind being busy in the lies of Lucifer, we cannot do it.
रोमी 8:6 र 7ले के भन्छ भने जुनै पनि सोच अथवा मन शरीरद्वारा चलेको छ भने त्यो चाहिँ मृत्यु हो, तर जुन चाहिँ सोच आत्माद्वारा चल्यो भने त्यो चाहिँ जीवन अनि शान्ति हो भनेको छ।
Romans 8:6-7 says that a life, that a soul that is guided by the feelings and of mind is set for destruction, but a mind that is being ruled by the word of God gives life.
We know that as a Christian we are a blessed generation.
अनि तपाईँलाई पनि अनि हामीलाई पनि यो चिज चाहिँ याद छ कि हामी विश्वासी भएको कारणले गर्दा हामी एउटा आशिषित वंश हौँ।
But why we are living in anxiety? Because your mind doesn't know that you are a blessed person.
तर किन चाहिँ हामी त्यो कुरा थाहा भए तापनि हामी दुःख कष्ट र हामी अन्यलतामा छौँ भन्दाखेरि चाहिँ हाम्रो मस्तिष्कले यसलाई ग्रहण गर्न सक्दैन कि हामी चाहिँ एउटा आशिषित पुर्खा हौँ।
So we must renew your mind by the word of God.
र यसै कारण हामीले हाम्रो सोच विचारलाई, हाम्रो मस्तिष्कलाई चाहिँ नयाँ परमेश्वरको वचनमा रहेर बनाउनु जरुरी छ।
Train and teach your mind to react by the word of God.
तपाईँको मनलाई, तपाईँको सोच विचारलाई परमेश्वरमा भएर तपाईँले चाहिँ त्यसलाई चाहिँ सिकाउनुहोस् कि परमेश्वरमा भएर नयाँ हुन।
Because oftentimes devil use our mind to distract and trick our life.
कारण शैतानले तपाईँलाई तपाईँको सोचबाट नै तपाईँलाई छलेर पापपट्टि लान्छ।
We know that our spirit is born of heaven.
तपाईँ र मलाई थाहा छ कि हाम्रो आत्मा चाहिँ स्वर्गबाट बनिएको।
But our flesh and our mind are born in this earth.
तर हाम्रो शरीर अनि हाम्रो दिमाग चाहिँ यही संसारमा भएर बनिएको।
Our mind only know our date, our birth and our month.
हाम्रो दिमागलाई खालि तारिक, दिन अनि महिना मात्रै थाहा छ।
And all the principle of the world.
अनि संसारको सबै अन्य थोकहरू।
So we need to renew our mind to understand what heaven says on our behalf.
अनि यसै कारण हामीले आफ्नो हृदयलाई परमप्रभुमा भएर वचन आधारित नयाँ बनाउनु जरुरी छ।
When a serpent enemies came in the form of serpent to deceive Eve,
जब इडनको बगैँचामा शैतान चाहिँ साँपको रूपमा हवालाई छल्नका निम्ति आएको थियो,
what the serpent manipulated to Eve was her mind and thoughts.
अनि त्यहाँ चाहिँ शैतानले चाहिँ हवालाई के गर्यो भन्दाखेरि चाहिँ उसको दिमाग र उसको सोच विचारलाई चाहिँ उसले छलमा पारेको छ।
Before he gave a fruit to her, he manipulated with her mind and thoughts.
अनि त्यो फल खान लाउनुभन्दा अघि पहिला चाहिँ हवाको सोच विचारलाई उसले भ्रममा भस पारेको छ।
Yes, it says that when you eat the fruit, you will be like God.
अनि त्यो शैतानले यसरी भन्यो कि यदि तिमीले यो फल खायो भने चाहिँ तिमी परमेश्वर जस्तै हुनेछौ।
But actually they were like God already.
तर वास्तवमा हेऱ्यो भने चाहिँ उनीहरू चाहिँ पहिला नै परमेश्वर समान बनिएको थियो।
Because our spirit carries authorities of Christ, same like as God did in Genesis 1:26.
अनि उत्पत्ति 1:26 पद अनुसार हाम्रो आत्माले चाहिँ परमेश्वरको जस्तै अधिकारलाई चाहिँ उहाँले जन्माएर हामीमा हालेर पठाउनु भयो।
So we were already been like God, but the serpent manipulated the mind and thoughts of Eve.
तर हामी पहिला सुरुदेखि नै हामी परमेश्वर समान, परमेश्वर जस्तै भए तापनि शत्रुले चाहिँ त्यो साँपद्वारा चाहिँ हवालाई चाहिँ छलेको छ।
Remember, people of God,
अनि यो कुरा याद गर्नु प्रिय हो।
जब हाम्रो सोच अनि मस्तिष्कहरूले हामीलाई डाइरेक्ट गर्दछ, हामीलाई लाँदछ,
When our thoughts and our mind start to lead us,
हामी परमेश्वरबाट हामी दूरी महसुस गर्दछौँ।
we go further and further away from Christ.
कारण किन भन्दा चाहिँ त्यो शैतानले हवाको जीवनलाई त्यो फल दिनको लागि चाहिँ शैतानले हवाको माइन्ड अनि सोचलाई चाहिँ प्रयोग गरेको छन्।
So, because before giving the fruit, the devil made sure that he manipulated and misled Eve before she took it.
Any desire that you intend to receive success,
हरेक तपाईँको इच्छाहरू जहाँ चाहिँ तपाईँलाई चाहिँ सफलता चाहिएको छ,
but if the desire is limited by the mind, you cannot make it.
यदि तपाईँको त्यो इच्छाहरू चाहिँ तपाईँको सोचले मात्र बेसी बनिएको छ भने तपाईँले त्यसलाई कहिले पनि हासिल गर्न सक्नुहुन्न।
So this year we need to renew our mind by the word of God.
अनि यो 2025मा चाहिँ हामीले चाहिँ यही हो कि हाम्रो हृदयलाई चाहिँ नयाँ पार्न सिक्नुपर्छ।
We need to understand how to train and teach our mind to lead us by the word of God.
अनि हामीले चाहिँ यो कुरा सिक्न जरुरी छ कि हामीले कसरी आफूलाई सिकाउनु र त्यो परमेश्वरको वचन आधारित त्यो ढाँचामा हामीले आफूलाई हाल्न पर्ने त्यो कुरो चाहिँ आज हामीले सिक्न जरुरी छ।
We must train our mind.
हामीले आफ्नो सोच विचार दिमागलाई सिकाउन जरुरी छ।
We must understand how to renew our mind to receive what has given us, to break the limitation what God has already spoke us to possess.
अनि हामीले चाहिँ हाम्रो यो कुरोलाई बुझ्न जरुरी छ कि हामीले कसरी हाम्रो सोच विचारलाई, हाम्रो दिमागलाई बदलाउनु, ताकि परमेश्वरले जुन चाहिँ हामीलाई ठुलो ठुलो कुरोहरू राख्नुभएको छ त्यसलाई चाहिँ हामीले कसरी चाहिँ एउटा सीमामा रहेर होइन तर सीमादेखि बाहिर गएर हामीले हासिल गर्न सक्छौँ।
Many times what God has given and kept for us in our life, we cannot understand this secret because of our mind.
धेरैचोटि परमेश्वरले हाम्रो निम्ति राखेको असल थोकहरूलाई चाहिँ हाम्रो सोच विचारले परमेश्वरको कुरालाई नबुझेको कारणले गर्दा हामी कहिले हासिल गर्न सक्दैनौँ।
But when your mind is renewed, you know what God is saying for you.
तर यदि तपाईँको मन परमेश्वरको वचन आधारित छ, नयाँ भएको छ भने तपाईँलाई थाहा हुन्छ कि परमेश्वरले तपाईँलाई के भन्नुहुँदैछ।
We cannot conform like the world do.
हामीले चाहिँ संसार जस्तो चाहिँ हामी चाहिँ ढल्न त सक्दैनौँ।
We cannot conform like the pattern how they think.
अनि जसरी संसारले सोच्छ हामी त्यसरी त सोच्न सक्दैनौँ।
Because we are a Christian, we must be renewed by the word of God.
कारण हामी विश्वासी भएको नाताले हाम्रो सोच विचार चाहिँ परमप्रभुमा भएर नयाँ हुनपर्छ।
यदि हामीले खेताला गर्नेहरूले ठुलो खेती लगाउँछ, हामीले त्यो कुरोलाई राम्ररी ध्यान दिएको छौँ भने,
If we observe very carefully how the farmers plow their crops,
उनीहरूले त्यो क्रप्सको छेउमा के राखेको हुन्छ भन्दा चराहरूलाई डराउनका लागि चाहिँ, तर्साउनका लागि चाहिँ एउटा पुत्ला जस्तो बनाएको हुन्छ।
And if you look closely, we'll find out that there is a scarecrow specially put there so that it can scare the birds from coming in the field.
अनि किन ती चराहरू साँच्चै नै त्यो भित्र पस्दैन? कारण किन भन्दा चाहिँ उनीहरूको सोचहरूलाई चाहिँ यो हालिदिएको छ, यो झुक्काएको छ, त्यहाँ चाहिँ एउटा मान्छे छ जसले चाहिँ तिमीलाई एट्याक गर्न सक्छ।
And because of that, the birds never come in the field because their mind is set that there is a man standing in the field that will catch them if they come in the field.
तर त्यो पुत्लाहरूसँग एउटा मानिसलाई केही पनि डर छैन, कारण किन भन्दा त्यो मानिसको सोचलाई थाहा छ त्यो चाहिँ एउटा पुत्ला मात्रै, त्यो चाहिँ ओरिजिनल मान्छे होइन।
But to a human, it doesn't bother because humans know that it is just there to scare the birds and it can do nothing to a human being.
तर यदि एउटा चराचुरुङ्गीले आफ्नो सोचलाई बुझे कि यो चाहिँ एउटा डराउनलाई मात्र राखेको भने उनीहरूलाई त्यो भित्र पसेर खानाको लागि उनीहरूलाई कसले रोक्न सक्दैन।
But supposedly if the bird ever learned that that is just to scare and it cannot do nothing, no one can stop that bird from getting in the field.
धेरैपल्ट हाम्रो जग्गाको लिमिटेसनहरू परमेश्वरले हामीलाई जे दिएको छ पढासम्म त्यो कुरोलाई हामीले लिमिटेसन किन देख्छौँ भन्दाखेरि हाम्रो मन, हाम्रो सोचहरू रिन्यू भएको छैन।
Most of the times we see a boundary before what God has kept for us because of the mind that is led by a mind, a body that is led by a mind.
So we must understand that the enemy is determined and focused to stop your success in your life.
अनि तपाईँले यो कुरालाई चाहिँ कहिले बिर्सिनु हुँदैन कि शत्रुले चाहिँ रात दिन तपाईँको जीवनलाई चाहिँ अनि तपाईँको ध्यानलाई चाहिँ हटाउनका निम्ति चाहिँ हरेक दिन षड्यन्त्र रचिरहेको छ।
So if a Christian is not under Romans 12:2, we cannot understand what God has for us.
र यसै कारण यदि एउटा विश्वासी चाहिँ रोमी 12:2 पद आधारित चाहिँ ढलेको छैन भने हामीले परमेश्वरको योजनालाई कहिले बुझ्न सक्दैनौँ।
If you read in the book of Joshua 6:1 to 5,
यदि हामीले यहोशू 6:1-5सम्म पढ्यो भने,
the book of Joshua 6:1 to 5,
यहोशू 6:1-5.
Somebody read please.
त्यस समय इजरायलीहरूको कारणले यरीहो बिल्कुल थुनिएका थियो, कोही भित्र बाहिर गर्न पाउँदैनथ्यो। तब परमप्रभुले यहोशूलाई भन्नुभयो, हेर, यरीहो त्यहाँका राजा र वीर योद्धाहरू समेत मैले तेरो वशमा पारिदिएको छु।
Okay, that's all. We don't have time. So यहाँ के लेखेको छ भन्दाखेरि,
So what's written in here is,
समयको अभावले गर्दा हामी डल्लै पढ्ने छैनौँ,
because of the lack of time, we'll not read the whole thing.
तर एक भर्सलाई हामी पढ्छौँ भने यहाँ के लेखेको छ भने चाहिँ ती यरीहोका हरेक त्यो टाउन, त्यो जग्गा चाहिँ अलरेडी सबै कुरा चाहिँ सटडाउन, त्यो सबै कुरा चाहिँ हिफाजतसँग आर्मीहरू कप्ता सबै कुरा राखेर चाहिँ बन्द थियो त्यहाँ।
And if you look at the first verse, we can see that the gates of Jericho was securely barred because of the Israelites.
त्यहाँ राम्ररी सबै सेक्युरिटीसँग त्यो यरीहोको गेटहरू पर्खालहरू चाहिँ बन्द थियो।
And if you see that everything was locked down,
अनि आर्मिजहरू चाहिँ वरिपरि पहरादार गरिरहेको थियो।
and the armies were guarding, surrounding the whole place.
तर परमेश्वरले जोशुवालाई त्यो सेक्युरली जेरिकोलाई के भन्छ भने चाहिँ, हेर मैले त्यो जेरिकोलाई तिम्रो हातमा दिएको छु।
But if you see, the Lord said to Joshua that I have delivered Jericho into your hands.
तर अलरेडी त्यो जेरिकोको गेट चाहिँ फेरि बन्द छ।
But We know that the gates of Jericho was already closed.
तर यदि जसुवाले परमेश्वरको सोचद्वारा त्यो कुरा नहेरेको भए, उसको माइन्ड रिन्यू नभएको भए, जसुवाले देख्न सक्दैन थियो त्यो बन्द ढोकाहरू चाहिँ विजय पाइरहेको कुरोहरूलाई।
But if Joshua would have used his mind and not see the situation through what God was seeing, he would have never been able to enter there.
कारण 1ले के भनिरहेछ भने चाहिँ 1 भर्सले कि त्यो जेरिको चाहिँ अलरेडी सिक्योरसँग आर्मी अनि गेटहरूले बन्द गरिरहेछ।
Because what verse 1 teaches us is Jericho was already barred and locked down.
तर परमेश्वरले यरीहोलाई, त्यो बन्द भएको यरीहो अनि हिफाजतसँग राखेको जेरिकोलाई के भन्छ भने चाहिँ, हेर, मैले जेरिको तिम्रो हातमा दिइसकेको छु, तर दिइसकेको थिएन।
But still, even though God had not given Jericho to Joshua, God said that, "Look, I have delivered Jericho into your hands."
तर यहोशूले त्यो जेरिको प्राप्त गरेको देख्नका लागि परमेश्वरको रेभलेसन एन्ड विस्डमद्वारा हेर्न विजय भएको देख्न जरुरी थियो।
But in order to see Joshua to receive what God had said, he ought to have the wisdom of God.
तपाईँलाई जे चाहिन्छ परमेश्वरले अलरेडी तपाईँलाई दिइसकेको छ।
Whatever you need is already been given.
तर तपाईँले परमेश्वरको रेभलेसन थ्रु नदेखेकाले गर्दा सबै कुरा अप्ठ्यारो लागिरहेछ।
But because of your lack of knowledge and sight through God's word, you are not able to see it.
तपाईँलाई परमेश्वरद्वारा के चाहिएको छ त्यो कुरो अलरेडी तपाईँको लागि पास भइसकेको छ।
Whatever you need from the Lord is already been given to you.
तर परमेश्वरको विस्डमद्वारा, नलेजद्वारा नहेरेको कारणले गर्दा हामीले त्यो कुरालाई प्राप्त गरेको कुरा हामीले देख्न सकेको छैनौँ।
But because of a lack of wisdom in the Word of God and not being able to see through His Word, we have not been yet able to achieve it.
If you read about God searching for the helper Eve for Adam,
यदि तपाईँले हव्वाको निम्ति जसरी परमेश्वरले एउटा सहयोगी खोजिरहेको थियो आदम,
for Adam, God was searching Eve for Adam.
अनि परमेश्वरले चाहिँ आदमको निम्ति चाहिँ हव्वालाई खोजिरहेको थियो।
But God did not search Eve out of Eden Garden.
तर परमेश्वरले हव्वालाई चाहिँ त्यो इदनको बगैँचादेखि बाहिर खोज्नु भएन।
Neither he looked in a different places for Adam.
न त उहाँले कुनै अरू ठाउँमा गएर हव्वा आदमको निम्ति जोडी खोजेको थियो।
But what God did was, God created a wife for Adam from inside of Adam.
तर परमेश्वरले के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले आदमको निम्ति हव्वालाई चाहिँ आदमभित्रैबाट बनाउनु भयो।
Your blessing are inside you.
तपाईँको आशिष चाहिँ तपाईँभित्रै छ।
Your healing are inside you.
तपाईँको चङ्गाइ चाहिँ तपाईँभित्रै छ।
The prosperity that you are crying for is inside you.
तपाईँले रुँदै मागेको त्यो उन्नति चाहिँ तपाईँभित्र नै छ।
The life that you are asking for God actually is inside you.
परमेश्वरलाई माग्ने गरेको जीवन तपाईँभित्रै नै छ।
The anointing and the power what you are asking is already inside you.
त्यो अभिषेक र शक्ति तपाईँले परमप्रभुलाई मागेको त्यो तपाईँभित्र नै छ।
As like the wife was already inside Adam,
जसरी आदमभित्र हव्वा अलरेडी पहिलादेखि नै थियो,
but we need to renew our mind to take it into reality.
तर त्यसलाई चाहिँ वास्तविकतामा ल्याउनका निम्ति तपाईँले आफ्नो सोच विचारलाई नयाँ पार्नुपर्छ।
What are you asking to God?
तपाईँले परमेश्वरलाई के माग्नु?
It is already inside you.
त्यो तपाईँभित्र पहिलादेखि नै छ।
God will not give you from outside.
तपाईँलाई परमेश्वरले बाहिरबाट लिएर
God will not give you from the different direction.
परमेश्वरले तपाईँलाई कुनै अर्को ठाउँबाट निकालेर तपाईँलाई दिनुहुन्न।
Everything you require inside you.
जे तपाईँलाई चाहिन्छ सबै तपाईँभित्रै छ।
But you need to have a revelation of Christ to take it and to bring it into reality.
तर त्यसलाई वास्तविकतामा ल्याउनको निम्ति तपाईँलाई परमेश्वरको वचन र प्रकाशको जरुरत छ।
People of God, what are you searching?
मेरो प्यारो प्रियहरू, तपाईँले के खोज्नु हुँदैछ?
What are you hoping in Christ?
तपाईँले परमेश्वरमा के आशा राख्नु
What are you praying in God?
तपाईँले परमेश्वरमा के प्रार्थना गर्नुहुँदैछ?
It has already given inside you.
त्यो तपाईँलाई पहिलादेखि नै तपाईँभित्र दिइसकेको छ।
It is already inside you, like Adam inside the wife.
तपाईँभित्र नै छ। जसरी हव्वा आदमभित्र थियो।
But you need to have a revelation to see what God has given inside you.
तर त्यसलाई देख्नका निम्ति तपाईँलाई परमेश्वरको प्रकाश चाहिन्छ।
So we need to renew our mind in order to bring things in existence.
र यसै कारण हामी नयाँ सोच विचारसँग जन्मिन जरुरी छ, यदि परमेश्वरले दिएको कुरालाई वास्तविकतामा तपाईँले ल्याउन हो भने।
If a Christians without renewal of a mind lack assurance and guarantees.
एउटा विश्वासी जो चाहिँ नयाँ मस्तिष्क नयाँ सोच विचारसँग छैन भने चाहिँ उसमा चाहिँ हरेक कुरोमा कि परमेश्वरसँग पाउने त्यो आशाहरू चाहिँ सबै कुरोमा कमी हुन्छ।
Let me give me an example.
म तपाईँलाई एउटा उदाहरण दिन चाहन्छु।
If you have a driving license but it failed to renew it,
तपाईँकोमा गाडी कुदाउनका निम्ति तपाईँकोमा ड्राइभिङ लाइसेन्स छ, तर तपाईँले त्यसलाई जब त्यसलाई फेरि त्यसको नयाँ रिन्यू गर्नको डेटमा तपाईँले गर्नुहुन्न,
you cannot take your vehicles anywhere.
तपाईँ तपाईँको गाडीलाई कहीँ कुदाएर लान सक्नुहुन्न।
You cannot have a limitation to, you cannot make it where you want it to go.
तपाईँ जहाँ चाहनुहुन्छ त्यो गाडीलाई लिएर जान सक्नुहुन्न, कारण तपाईँ अब त्यो गाडी कुदाउनु तपाईँ पाबन्दी छ तपाईँलाई,
There is a limitation. Why? Because your license are not been renewed.
कारण तपाईँको लाइसेन्सको डेट चाहिँ गइसकेको छ।
So as a Christian, when your mind is not renewed, it is a limitation of your life.
अनि यसरी नै एउटा विश्वासीको यदि सोच विचार तपाईँको दिमाग तपाईँ नयाँ भएर परमेश्वरको वचन आधारित छैन भने तपाईँ पनि एउटा सीमाभित्र मात्र हुनुहुन्छ।
The devil is determined about your future.
Come again.
The devil is determined to destroy your future.
शत्रु चाहिँ तपाईँको भविष्यलाई बिगार्नका निम्ति चाहिँ एकदमै त्यो चाहिँ एकदमै पुरा कोसिसमा छ।
Day and night, the plan of evil is to stop you from being success.
रात दिन शत्रुको षड्यन्त्र चाहिँ तपाईँको असफलतामा लानुको निम्ति हो।
As a child of God, what is our determination and focus?
तपाईँ परमेश्वरको छोराछोरी हुनको नाताले तपाईँको ध्यान चाहिँ केमा तपाईँले राख्नुभएको छ?
If you are sick, the healing is already there.
यदि तपाईँ बिमारी हुनुहुन्छ भने तपाईँको चङ्गाई तपाईँभित्र नै छ।
You all need to renew your mind by the word of God.
केवल तपाईँले परमेश्वरको वचन आधारित आफूलाई बनाएर तपाईँले आफ्नो सोच विचारलाई बदलाउन जरुरी छ।
If you ever seeking for any blessing in your life, it is already inside you.
तपाईँले खोज्नुभएको हरेक आशिषहरू तपाईँभित्र नै छ,
But you should train your mind to know that God has already given me through the word of God.
तर परमेश्वरको वचनद्वारा तपाईँले आफ्नो सोच विचारलाई चाहिँ सिकाउन जरुरी छ कि परमेश्वरले मलाई पहिला नै त्यो कुरा दिइसकेको छ।
God never say us no when we ask to Him.
परमेश्वरलाई तपाईँले जब माग्नुहुन्छ उहाँले कहिले पनि इन्कार गर्नुहुन्न।
Ask and it shall be given.
माग र दिनेछ,
Knock and it shall be opened.
घचघचाउ र ढोका खोलिनेछ,
Seek and it shall be found.
खोज र तिमीले भेटाउनेछौ।
Which means that God said no for our prayer and our requisitions.
जसको अर्थ चाहिँ के हो भने चाहिँ परमेश्वरले हाम्रो परमेश्वरको अगाडि राखेको बिन्ती र खाँचोलाई कहिले पनि इन्कार गर्नुहुन्न।
But we should be renewing to receive what has given us.
तर त्यो थोकहरूलाई पाउनको निम्ति तपाईँको सोच विचारमा नयाँ भई बनिन जरुरी छ।
When Peter asked God to walk on the water,
जब पत्रुसले परमेश्वरलाई पानीमा हिँडेर उहाँका आउनका निम्ति पत्रुसले परमेश्वरलाई भन्नुभयो,
Jesus never said no.
परमेश्वरले कहिले पनि इन्कार गर्नु भएन।
But as Peter was sinking inside the water because his mind was not been renewed by the word of Christ.
तर हामीले हेऱ्यौँ भने पत्रुस पानीमा हिँड्दा हिँड्दा डुबेको छ। कारण किन भनेको चाहिँ त्यो विश्वाससँग हिँड्नका निम्ति उसको पत्रुसको सोच विचार चाहिँ नयाँ भएको थिएन।
You can still listen to God in church, but your mind can listen to devil.
तपाईँ चर्चहरूमा गएर, गिर्जाघरमा गएर तपाईँले परमेश्वरलाई त परमेश्वरको वचनलाई, परमेश्वरको आवाजलाई सुन्न सक्नुहुन्छ, तर तपाईँको व्यक्तिगत जीवनमा तपाईँले शत्रुको आवाजलाई मात्र सुनिरहेको पनि हुनसक्छ।
You know that you are blessed,
तपाईँलाई याद छ कि तपाईँ आशिषित हुनुहुन्छ,
but your mind doesn't know that you are blessed.
तर तपाईँको सोच विचार, तपाईँको मस्तिष्कलाई थाहा छैन।
You know the word of God says you are already be healed,
तपाईँलाई याद छ कि परमेश्वरको वचनले भन्छ तपाईँ चङ्गाई भइसक्नु भएको छ,
but your mind doesn't know that you are healed.
तर तपाईँको दिमागले भन्दैन।
Why are we suffering? It is because our mind is not been renewed.
अनि हामी हाम्रो दिमाग, हाम्रो सोच विचार नयाँ नभएको कारणले गर्दा हामी तर्पिरहेका छौँ।
Why are we facing that sickness of pain in our life? Because our mind is not renewed.
अनि हाम्रो सोच विचार नयाँ नभएको कारणले गर्दाखेरि हामी हाम्रो जीवनमा रोग बिमारीहरूले गर्दा हामी कष्ट झेलिरहेका छौँ।
Even though if you get baptism, which is a symbol of cleansing our sin,
चाहे तपाईँले बप्तिस्मै लिनुहोस्, जसको अर्थ चाहिँ तपाईँको पापलाई अब धोई पखालेको हो,
but if your mind is not renewed and act upon that, it has a chances to commit sin again.
तर त्यसरी नै बप्तिजम जस्तै तपाईँले तपाईँको सोचलाई धोई पखाल्नु भएन सकेको छैन भने तपाईँले बप्तिस्म पछि नै त्यो पापलाई दोहोऱ्याउन सक्नुहुन्छ।
It is very chances for you after baptism to commit sin.
त्यो पापलाई दोहोऱ्याउनुको सम्भावना धेरै माथि छ।
Because our mind is not renewed.
यदि तपाईँको सोच विचार नयाँ भएको छैन भने।
We have not trained our mind by the word of Christ.
हामीले आफ्नो सोच विचारलाई, हाम्रो मस्तिष्कलाई परमेश्वरको वचन आधारित चाहिँ हामीले सिकाएको छैनौँ।
We may fail in the previous time of our life.
हामीले विगत दिनमा हामी धेरै ठाउँहरूमा हामी असफलता पायौँ होला।
But now it's time to receive success.
तर अब चाहिँ यो समय हो परमेश्वरमा भएर सफलतालाई हासिल गर्न।
Which He has already inserted and given us inside our spirit.
जुन सफलता परमेश्वरले तपाईँलाई पहिलाबाट नै तपाईँको आत्मामा हालिसक्नु भएको छ।
But what we need is to renew your mind by the word of God.
तर हामीले चाहिँ हाम्रो सोच विचार र मस्तिष्कलाई चाहिँ परमेश्वरको वचनमा भएर हामीले नयाँ बनाउन जरुरी छ।
As your mind renewed,
जसरी तपाईँको मन नयाँ हुन्छ,
you will begin to see the success thing in your life.
जसरी तपाईँको सोच नयाँ हुन्छ, तपाईँले तपाईँको जीवनमा तपाईँले सफलतालाई देख्न सुरु गर्नुहुनेछ।
Renewing of a mind is breaking the boundary of your limitation.
आफ्नो मस्तिष्क सोच विचारलाई नयाँ गर्नु भनेको मतलब चाहिँ तपाईँले जुन जीवन जिउनुहुन्छ त्यसलाई चाहिँ तपाईँले त्यो जीवनलाई तोडेर परमेश्वरको वचनमा जिउनु हो।
God is with you.
परमेश्वर तपाईँसँग हुनुहुन्छ।
But you need to renew your mind to understand God is with you.
तर तपाईँले तपाईँको सोच विचारलाई नयाँ गर्न जरुरी छ यो कुरालाई बुझ्नको निम्ति।
This year, make a decision.
यो साल तपाईँले एउटा निर्णय गर्नुहोस्।
Renew your mind by the word of Christ.
परमेश्वरको वचन भित्र भएर तपाईँले आफ्नो सोच विचारलाई नयाँ गर्न जरुरी छ।
As a Christian, we can never fail.
अनि हामीहरू विश्वासी हुनका नाताले हामी कहिले हार्न सक्दैनौँ।
But your mind can fail you.
तर तपाईँको सोच विचारले तपाईँलाई हार दिलाउन सक्छ।
If you have not renewed your mind,
यदि तपाईँले तपाईँको सोच विचार मस्तिष्कलाई नयाँ बनाउनु भएको छैन भने,
if you have not trained and teach your mind by the word of God.
यदि तपाईँले वचन आधारित आफ्नो सोच विचारलाई चाहिँ तपाईँले सिकाउन भएको छैन भने, अनि म यही समाप्त गर्नुभन्दा अघि
Before I leave you here, let me remind you one more time.
म तपाईँलाई फेरि एकपल्ट याद दिलाउन चाहन्छु।
Romans 12:2 says that do not be conformed in the pattern of this world.
अनि रोमी 12:2 भन्छ कि यस संसारको ढाँचामा नचल।
How does the world think? You cannot think.
जसरी संसारले सोच्छ तपाईँले सोच्न हुँदैन।
How does the world feel in anxiety when they are in trouble? You cannot be in trouble.
जसरी संसारका व्यक्तिहरू जब उनीहरू दुःख कष्टमा अनि दुःख पीडामा जब पर्छ उनीहरू जस्तो सोच्छ तपाईँले सोच्न पाउँदैन।
Our sickness and their sickness do not match the same thing.
एउटा विश्वासीकोमा भएको रोग अनि संसारमा भएको व्यक्तिको रोग एउटै हुँदैन।
Our Christian poverty and other poverty are not alike.
हाम्रो गरिबीपन र संसारको गरिबीपन एउटै हुँदैन।
Our poverty will lead you to the glory of God.
हाम्रो गरिबीपनले हामीलाई परमेश्वरको महिमातर्फ ठेल्छ।
Our sickness will lead us into the experience intimate with Christ.
हाम्रो रोग बिमारहरूले हामीलाई परमेश्वरको घनिष्ठताभित्रमा ठेल्छ।
Our sickness and our things are not like the world.
अनि हाम्रो सबै थोकहरू अनि हाम्रो बिमारीहरू दुःख कष्टहरू चाहिँ संसार जस्तो होइन।
All we need to is renew your mind.
खालि हामीले गर्न पर्ने हो कि तपाईँको सोच विचारलाई नयाँ,
Renew your mind in the Word of God.
परमेश्वरको वचनमा भएर तपाईँको सोच विचारलाई नयाँ गर्नुहोस्।
Train and teach your mind to know what God see the possibilities.
तपाईँको दिमागलाई यो सिकाउनुहोस्, यसमा ढाँचामा तपाईँले बनाउनुहोस् कि वचनले तपाईँलाई कुन चाहिँ सम्भावनाहरूभित्र लान्छ।
In Christ, in God, everything is possible for you.
परमेश्वरमा सबै कुरो चाहिँ कुरोको सम्भावना छ।
But to see this possibility, you need to break the mind that is not been renewed.
तर यो सम्भावतालाई बनाउनको निम्ति तपाईँले तपाईँको सोच विचारलाई परमेश्वर भएर नयाँ गर्न जरुरी छ।
We must be renewed this year.
अनि यो साल हामी नयाँ सोच विचार हुन जरुरी छ।
This is your year.
यही साल, यो साल तपाईँको हो।
This is your year. This is your year.
यो साल तपाईँको हो।
Win today and forever.
आज अनि सधैँभरका लागि तपाईँ विजय हुनुहुन्छ।
By renewing your mind in the Word of God.
यदि तपाईँले आफ्नो सोच विचारलाई परमेश्वरको वचनमा भएर नयाँ बनाउनु भयो भने,
If you are sick anywhere you're watching from,
अनि तपाईँ जहाँ पनि हुनुहुन्छ अनि तपाईँ बिरामी हुनुहुन्छ भने,
place your hand where the pain and where your sickness is.
तपाईँलाई जहाँ दुख्छ, तपाईँको बिमारी तपाईँको जुन ठाउँ शरीरमा पट्टि छ, शरीरमा छ, तपाईँले त्यसमा तपाईँको हात राख्न सक्नुहुन्छ।
Now and now and now,
यसै घडी अनि यसै घडी म तपाईँको निम्ति प्रार्थना गरिदिनेछु।
I'm going to pray for you. Definitely God will intervene and heal your life.
अनि अवश्य परमेश्वरको आत्माले त्यहाँ तपाईँलाई चङ्गाइदिनु हुनेछ।
As I stretch forth my hand, I release healing.
म जसरी मेरो हात उचाल्छु, म परमेश्वरको चङ्गाइलाई म पठाउँदछु।
I release that healing anointing in your life.
म त्यो चङ्गाइ र अभिषेकलाई तपाईँको जीवनमा पठाउँदछु।
Every pain and sickness,
हरेक दुःख अनि त्यो रोगहरू,
that kidney problem, that every organ unfunctionized,
त्यो किडनीको प्रब्लमहरू, त्यो शरीरको हरेक अङ्गहरू जो राम्ररी चलेको छैन,
I command you, be healed in the name of Jesus.
म आदेश गर्दछु निको भइजा तँ, निको भइजा येशू ख्रीष्टको नाममा, निको भइजा येशू ख्रीष्टको नाममा।
Be healed in the name of Jesus. Be healed in the name of Jesus. I stretch forth my hand and heal wherever you are.
तपाईँ जहाँ पनि हुन्छ, म मेरो हात उठाएर म तपाईँलाई चङ्गाई बोल्छु।
I send that anointing of a healing in your life.
म त्यो चङ्गाईको अभिषेकलाई म तपाईँ कहाँ पठाउँदछु।
In that name it contains healing.
अनि येशूको नाउँमा त्यहाँ चाहिँ चङ्गाई हुनेछ।
In the mighty name of Jesus Christ, be healed in Jesus' mighty name.
येशू ख्रीष्टको सामर्थ्य नाउँमा, येशू ख्रीष्टको सामर्थ्य नाउँमा तपाईँ चङ्गाई हुनेछ।
That sickness, I rebuke you by the power of God.
त्यो बिमारीलाई म येशू ख्रीष्टको नाउँमा म हप्काउँदछु।
I say, come out of my people.
त त्यहाँबाट निस्केर जा येशू ख्रीष्टको नाउँमा, निस्केर जा येशूको नाउँमा।
You sickness, come out of my people.
मेरो प्रियहरूबाट, मेरो प्रियहरूबाट त निस्केर जा।
I say, come out of my people. I see a person who has a problem in his mind, in his brain.
अनि म एउटा यस्तो एउटा व्यक्ति देखिरहेको छु जसको चाहिँ दिमागमा एउटा केही समस्या छ।
I mean to say that it is not a sickness, but the harassment that enemy has given.
अनि मैले चाहिँ त्यो समस्या भन्दाखेरि चाहिँ रोगको कुरा गरेको होइन, तर शत्रुले तपाईँको दिमागलाई त्यो गर्दै गरेको त्यो टर्चरको कुरा गरेको।
Yes, there is a torture in your mind that is going currently these days.
अनि त्यो सतावट चाहिँ तपाईँको यो दिनहरूमा तपाईँको मस्तिष्कमा, तपाईँको दिमागमा धेरै भइरहेछ।
The pressure in your mind is too heavy that you cannot hold it.
अनि त्यो दबाव चाहिँ तपाईँको जीवनमा यति साह्रो छ कि तपाईँले त्यो मन, तपाईँको दिमागले त्यसलाई सम्हाल्न सकेको छैन।
There is too much pressure in your mind.
तपाईँको मस्तिष्कमा यति साह्रो दबाव छ।
I see a mind full of pressure and it's being a very attack for your life.
अनि म देख्दैछु कि तपाईँको दिमाग चाहिँ यति साह्रो दबावमा छ कि तपाईँको जीवनमा चाहिँ त्यसले गर्दाखेरि चाहिँ शत्रुको एट्याकलाई चाहिँ तपाईँले तपाईँको जीवनमा महसुस गरिरहनु भएको छ।
I command you in the name of Jesus,
अनि म येशू ख्रीष्टको नाममा आदेश गर्दछु,
be free.
तँ हटिजा, तँ हटिजा।
Be free. Your mind, I command you, be free in the name of Jesus.
म त्यो दिमागलाई आजाद हुने आज्ञा गर्दछु यस घडी।
I release you. I speak the liberty in your life.
म छुटकारा बोल्दछु तपाईँको जीवनमा।
I speak the blood of Jesus in your mind.
म येशूको रगत बोल्दछु तपाईँको दिमागमा।
Every thought of your life, I speak the blood of Jesus in your life.
हरेक विचारहरूलाई म परमेश्वरको रगत बोल्दछु तपाईँको जीवनमा।
The pressure of your mind be released in the name of Jesus.
त्यो दबावहरू सबै येशू ख्रीष्टको नाउँमा हटि बाहिर निस्किएर जा।
Come out in the mighty name of Jesus. Come out in the mighty name of Jesus.
येशू ख्रीष्टको नाउँमा बाहिर निस्केर जा।
Come out in the mighty name of Jesus.
येशू ख्रीष्टको नाउँमा बाहिर निस्केर जा।
Come out in the mighty name of Jesus.
येशू ख्रीष्टको नाउँमा बाहिर निस्केर जा।
You are defeated.
तँ हारेको छस् शत्रु, तँ हारेको छस् येशू ख्रीष्टको नाउँमा।
You are defeated in the name of Jesus. Be healed wherever you are.
तपाईँ जहाँ पनि हुनुहुन्छ, तपाईँ चङ्गाई भइसक्नु भएको, चङ्गाई हो येशूको नाम।
Be healed wherever you are. Every pain, be healed wherever you are.
हरेक पीडाहरू त हटेर जा येशू ख्रीष्टको नाममा।
Your organ, you must function properly.
त्यो अङ्ग तैँले सही रूपमा चल्न पर्छ।
Your kidney, liver, you must function properly.
अब त्यो किडनी, त्यो लिभर त राम्ररीसँग अब सही प्रकारमा चल्न जरुरी छ।
Your bone marrow, you must function properly.
त्यो बोन म्यारो त फेरि सही प्रकारमा त चल्न जरुरी छ।
Your heart, you must pump properly.
त्यो हृदय असलसँग पम्प गर्न जरुरी छ।
Your skin, you must be smoothened properly.
त्यो छालाहरू सबै फेरि नर्मल हुनेछ येशूको नाउँमा।
In the name of Jesus Christ.
येशू ख्रीष्टको नाउँमा।
In the name of Jesus.
येशू ख्रीष्टको नाउँमा।
I speak the blood of Jesus in your kidney and every organ.
म त्यो हरेक अङ्गहरूमा म परमेश्वरको रगतलाई बोल्दछु।
In the mighty name of Jesus.
येशूको सामर्थ्य नाउँमा।
In the mighty name of Jesus.
येशूको सामर्थ्य नाउँमा।
You are healed.
तपाईँ चङ्गाई भइसक्यो।
You are healed.
तपाईँ चङ्गाई भइसक्यो।
I see you being healed.
म तपाईँलाई चङ्गाई हुने गरेको देख्दैछु।
I see captivities being free.
म बन्धनहरू टुटेको देख्दैछु।
I see your mind are releasing into liberty.
म मनहरू, म मस्तिष्कहरू फेरि आजादीतर्फ गएको देख्दैछु।
In the mighty name of Jesus Christ.
येशूको सामर्थ्य नाउँमा।
In the mighty name of Jesus Christ.
येशूको सामर्थ्य नाउँमा।
I see in the spirit many people who are disheartened now recovering in the glory of God.
म आत्मामा देख्दैछु धेरै व्यक्तिहरू जो चाहिँ हृदयबाट निराश भइसकेको थियो, तर उहाँ परमेश्वरको अनुग्रहमा फेरि नयाँ भएको म देखिरहेको छु।
Right now, the mind and your heart is being reviving by the Spirit of God.
अनि यस घडी म त्यो तपाईँको हृदयहरूलाई चाहिँ फेरि नयाँ भएको, रिभाइभ भएको देख्दैछु।
What a joyful today.
अनि कति आनन्दित दिन हो यो।
In the mighty name of Jesus.
येशूको सामर्थ्य नाउँमा।
Be free.
तँ आजाद भई।
Be free.
आजाद भई।
Be free.
आजाद भई।
Do not touch my God people.
मेरो सन्तान परमेश्वरको छोराछोरीलाई तैँले छुने छैनस्।
Do not touch his people.
परमेश्वरको छोराछोरीलाई तैँले छुने छैनस्।
I command you in the name of Jesus.
म तँलाई आदेश गर्दछु येशूको नाममा।
Be successful wherever you are.
तपाईँ जहाँ पनि हुनुहुन्छ तपाईँ सफलता भएको होस्।
Where step you take, let you possess the prosperity of God.
तपाईँले लिएको हरेक पाइलाहरूमा चाहिँ परमेश्वरको उन्नति आएको होस्।
In Jesus' mighty name we pray.
येशू ख्रीष्टको नाममा।
In the name of Jesus Christ.
येशू ख्रीष्टको नाममा।
Amen.
Amen.
Shalom, people of God.
Shalom परमेश्वरको छोराछोरीहरू, तपाईँ आशिष हुनुहुन्छ आज।
You are blessed today. You have been given liberty today.
तपाईँलाई परमेश्वरले आजको दिन आजादी दिनुभएको छ।
Right now and forever.
आजको दिनदेखि सदा सर्वदाको निम्ति, आज र सदा सर्वदा तपाईँ विजय हुनुहुन्छ।
Win today and forever. Till I meet you next time.
तपाईँलाई फेरि हामी नभेटुन्जेलसम्म Shalom र गुड बाई।
Shalom and bye-bye.